दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नखु जेलमै पुगेर रवि लामिछानेलाई भेट गर्नुभयो। उहाँहरू बीचमा लामो संवाद पनि भयो। खास गरेर रवि लामिछानेका विरुद्धमा सरकारले नक्कली मुद्दा सृजना गरेर राजनीतिक प्रतिशोधको व्यवहार गरेको छ। यो विषयमा प्रचण्डले खुलेर रवि लामिछानेसँग आफ्नो कुरा राख्नुभयो। त्यसो त जेलमा सरकारले अभियोग लगाएर थुनिरहेको एकजना राजनीतिक व्यक्तित्वलाई प्रचण्डले गएर भेट्नु पनि एउटा ठुलो समाचारको विषय हो। यो समाचारको विषय यसकारण पनि हो, उनले सहकारीको ठगी गरेकै छैनन्, सहकारीको ठगी गरेको प्रमाणै फेला परेको छैन। संसदीय छानबिन समितिले पनि प्रत्यक्ष रूपमा सहकारी ठगीको प्रमाण भेटिएन भनेर प्रतिवेदन पेश गरेको छ। यी सबै आधारमा प्रचण्डले भेट गर्न जानु भनेको सरकारले गलत व्यवहार गरेको छ, नक्कली मुद्दा सिर्जना गरेको छ, निर्दोष व्यक्तिलाई जेलमा पठाएको छ भन्ने सन्देश प्रचण्डको भेट मात्रै पनि हो। प्रचण्डले जेलमा पुगेर रवि लामिछानेलाई भेट गर्नु मात्रैले पनि सन्देश यही दिएको छ। र सन्देश यो सँगसँगै अर्को के दिएको छ भने केपी ओली नेतृत्वको सरकार निरङ्कुशतावादी, अधिनायकवादी कार्यशैलीका साथ अगाडि बढिरहेको छ। यो कार्यशैलीबाट तिम्रो भविष्य सुनिश्चित छैन। त जेलभित्रबाट प्रचण्डलाई रवि लामिछानेले एउटा सन्देश दिनुभयो। नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्नो खुट्टामा आफै बञ्चरो प्रहार गरिरहेका छन् भनेर खबरदारी पनि गरेका छन्।
अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
सरकार जति जति तानाशाही बन्दै जान्छ त्यति त्यति एकलकाटे पनि बन्दै जान्छ। यो संसारव्यापी रूपमै स्थापित भएको मान्यता हो दर्शकवृन्द। यो नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली हिजो संसदमा प्रश्नोत्तर कार्यक्रममा अनुपस्थित हुनुभयो। भन्न त भनिएको छ अस्वस्थ हुनुभएको कारणले गर्दा उहाँ अनुपस्थित हुनुभयो, तर उहाँ जतिसुकै अस्वस्थ भए पनि त्यो अस्वस्थतालाई सामना गर्दै अगाडि बढ्ने मानिस हुनुहुन्छ। तर उहाँ संसदभित्रको अवस्थालाई मध्यनजर गरेर संसदभित्र हुन सक्ने सम्भावित विरोधको सामना गर्न सक्ने अवस्था नभएको हुनाले उहाँ संसदमा प्रश्नोत्तरको कार्यक्रममा हिजो उपस्थित नहुनु भएको कुरा स्पष्ट छ। के कारणले उहाँले संसदमा विरोधको सामना गर्न नसक्ने अवस्था विकसित भएको थियो? महत्त्वपूर्ण प्रश्न यो। सरकारको तर्फबाट जे जस्ता गतिविधिहरू भइरहेका छन् ती सबै गतिविधिहरू साना राजनीतिक दलहरूलाई खुम्च्याउने, निषेध गर्ने र साना राजनीतिक दलहरूलाई समाप्त गर्ने योजनाका साथ प्रधानमन्त्री केपी शर्मा ओली नेपाली काङ्ग्रेसको खेलौनाको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ। हुन त नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण भनिएको छ, तर यो समीकरणको साँचो कता छ, यसको रिमोट कन्ट्रोल कता छ, प्रश्न गम्भीर रूपमा उपस्थित भइसकेको छ। हिजोको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आक्रामक प्रस्तुति भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले यति आक्रामक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न उठाउनु भएको छ, जो प्रश्नको जवाफ प्रधानमन्त्री केपी शर्मा ओलीले दिन सक्ने अवस्था छैन। उपसभामुख इन्दिरा राणाका विरुद्धमा जे जस्ता हरकतहरू भइरहेका छन्, जे जस्ता गतिविधिहरू भइरहेका छन्, यसैलाई केन्द्रित गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आक्रामक बनिरहेको छ। लगातार 2 महिनाभन्दा बढी, अझ 2.5 महिना बित्न लागिसक्यो, संसद बैठक बहिष्कार भइरहेको छ। यो संसद बैठक बहिष्कार किन भइरहेको छ? स्पष्ट छ, भिजिट भिसाको नाममा गृह मन्त्रालयले सेटिङ मिलाएर मानव तस्करी गर्यो, त्यसकारण गृहमन्त्रीका विरुद्ध संसदीय छानबिन समिति बनाऊ। यो माग राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भदेखि राख्दै आएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यही माग दोहोर्याउँदै आएको छ। यी दुईटै पार्टीले संसद बहिष्कार गर्दै आइरहेका छन्। तर सभामुखले यी दुईवटा पार्टीहरूको बहिष्कारका बावजुद पनि संसदको कार्यक्रमलाई निरन्तरता दिइराख्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगे बढ्ते रहो भन्ने शैलीमा संसदलाई घिसारिरहनु भएको छ। अझ भएन भनेर उपसभामुख इन्दिरा राणाका विरुद्धमा अविश्वासको प्रस्ताव, महाअभियोग लगायतका हरकतहरू खेल खेल्दै हुनुहुन्छ। बहुमतको दम्बमा जे गरे पनि हुन्छ, भन्ने खालको सोच सरकार र अहिले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूमा देखा परिरहेको छ। के बहुमतको दममा जस्तो सुकै गतिविधि पनि गर्न पाइन्छ? यही हो लोकतन्त्र, यसलाई लोकतन्त्र भनिन्छ। लोकतन्त्रको भाष्य कस्तो स्थापित गर्न खोजिँदैछ नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट भन्ने दृष्टान्त अहिले केपी शर्मा ओली र शेरबहादुर देउवाका क्रियाकलापहरूबाट स्पष्ट रूपमा बुझ्न सकिन्छ। उपसभामुख इन्दिरा राणाका विरुद्धमा आजदेखि उठेको प्रश्न होइन, लगभग 3 वर्ष पुग्न लाग्यो उहाँका विरुद्धमा एउटै विषयमा प्रश्न उठिरहेको छ। त्यो विषय भनेको उहाँले केही युवाहरूलाई अमेरिका भ्रमणको लागि अमेरिकी दूतावासमा अन्तर्वार्ताको समय मिलाइदिन भनेर पत्राचार गर्नुभयो। उहाँले पत्राचार नगर्नुपर्ने प्राविधिक त्रुटि हो, तर उहाँले भिजिट भिसा दिलाउन हुन भनेर पत्राचार गरेको होइन, अथवा अरू कुनै प्रयोजनको निम्ति भिसा दिलाइदिनु हुन भनेर पत्राचार गरिएको छैन। केवल अन्तर्वार्ताको मिति तोकिदिनु हुन यो पत्रमा इन्दिरा राणाले लेख्नुभयो। एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, अहिले समेत चौथो पटक इन्दिरा राणाका विरुद्धमा महाभियोगको प्रस्ताव दर्ता गर्ने भनेर नेपाली काङ्ग्रेस र नेकपा एमाले हंगामा मचाइरहेका छन्। यो दूषित मनसाय चौथो राजनीतिक शक्तिको तर्फबाट प्रतिनिधित्व गरेको कारणले मात्र होइन, इन्दिरा राणालाई हटाउँदा बित्तिकै नेपाली काङ्ग्रेस र नेकपा एमालेका मध्येबाट कोही व्यक्तिलाई, अहिले त उहाँहरूको बहुमत छ, पहिले संसदीय संरचनालाई समावेशी बनाऊ भन्ने सोचका आधारमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सभामुख नेकपा एमालेलाई, उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रपति नेपाली काङ्ग्रेसलाई, राष्ट्रिय सभाको अध्यक्ष आफ्नै पार्टी नेकपा माओवादी केन्द्रलाई यसरी समावेशी बनाइएको थियो। राजनीतिक पार्टीहरूको बीचमा चारवटा क्रमिक रूपमा पहिलो, दोस्रो, तेस्रो, चौथो राजनीतिक पार्टीको बीचमा समझदारी बनाएर यो समन्वयात्मक गतिविधि संसदभित्र बनाइएको थियो। यसमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विशेष महत्त्वपूर्ण योगदान छ, उहाँको भूमिकाले महत्त्वपूर्ण काम गरेको छ यसमा। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले अनौठो किसिमको हरकत देखाइरहनु भएको छ। त्यो के को लागि भन्ने कुरा पनि स्पष्ट छ दर्शकवृन्द। उहाँले जुन उद्देश्यको लागि उपसभामुख इन्दिरा राणालाई हटाउन खोज्नु भएको छ त्यो उद्देश्यमा कलुषित मनसाय छ। भोलिका दिनहरूमा संवैधानिक नियुक्ति गर्दाखेरि मनपरी गर्न पाइयोस्, यति मात्र हो, अरू केही छैन त्यहाँ खेल। उहाँले जसरी 52 जना संवैधानिक नियुक्ति निकै चर्चित नियुक्ति भयो, 4 वर्षपछि सर्वोच्च अदालतले सुनवाई गरेर त्यो नियुक्तिलाई सदर पनि गरिदियो। साधारण बहुमत समेत नपुगेको भन्नाले कोरम पनि नपुगेको बैठकबाट नियुक्त गरिएका 52 जना संवैधानिक पदाधिकारीहरूलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको नियुक्ति सर्वोच्च अदालतबाट सदर गरिएको छ। संवैधानिक इजलासबाट, संवैधानिक इजलासले सदर गरिदिएपछि सकियो, सबैले मान्नै पर्ने बाध्यता हुन्छ। त्यो संवैधानिक निर्णय होस्, असंवैधानिक निर्णय होस्, संविधानका धारा विपरीत उपधारा विपरीतको निर्णय होस् अथवा धारा उपधारा सम्मत निर्णय किन नहोस्, मान्नै पर्यो। त्यो सर्वोच्च अदालतको व्याख्या भएपछि संविधानको धारा उपधाराको पनि व्याख्या गर्न पाउने अधिकार संवैधानिक इजलासलाई छ। त्यही संवैधानिक इजलासबाट भएपछि सिद्धियो, त्यसमा प्रश्न उठाउन पाउने ठाउँ रहेन। त्यसकारण केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री भएको बेला उहाँले गर्नुभएको असंवैधानिक तौरबाट गरिएको संवैधानिक निकायका नियुक्तिहरू 4 वर्षपछि निर्णय भएर ती वैधानिक बन्न पुगेका छन् अथवा ती संवैधानिक बन्न पुगेका छन्। तर उपसभामुख इन्दिरा राणाका विरुद्धमा यिनै प्रधानमन्त्री केपी शर्मा ओली लज्जाजनक ढङ्गले प्रस्तुत हुनुभएको छ। अरूले देख्ने लज्जाजनक हो, उहाँलाई लाज लाग्दैन, फेरि उहाँले पटक्कै पनि लाज मान्नुहुन्न। मैले सुनिरहेको थिएँ नेकपा एमालेकै तर्फबाट सबैभन्दा कान्छो सांसद, युवा सांसद, सबैभन्दा कम उमेरको सांसद र अत्यन्त लोकप्रिय शालीन व्यक्तित्वको रूपमा आफूलाई स्थापित गर्दै आएका दिवंगत नेता, नेकपा एमालेकै नेता हुनुहुन्थ्यो सुभाष नेमाङका छोरा सुहाङ नेमाङ। अहिलेको सरकारले देखाइरहेको सुशासनको हरकतको विरुद्धमा उहाँ बोल्दै हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन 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 भनेर निकै गफ छाँट्ने गर्नुभएको छ। उहाँको सरकारले कस्तो खालको सुशासनको गफ दिइरहेको छ भन्ने बारेमा उहाँकै पार्टीको तर्फबाट सांसद बन्नुभएका कान्छा सांसद मैले भनिहालेँ सुहाङ नेमाङले बडा मिठो तरिकाले सुशासन भएन, सुशासन भनेको के हो उहाँले राम्रोसँग व्याख्या गर्नुभएको छ। सुहाङ नेमाङको सुशासनको व्याख्या राष्ट्रिय स्वतन्त्र पार्टीको व्याख्यासँग मिल्दोजुल्दो छ। यो संकेत के हो? यो संकेत भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको गन्तव्यतर्फको आकर्षण पनि हो। युवा जमात चाहे नेपाली काङ्ग्रेसतिर होस्, चाहे नेकपा एमालेतिर होस्, चाहे नेकपा माओवादी केन्द्रतिर होस्, जो सत्तासीन नेताहरू अथवा पार्टीका शीर्ष नेताहरूको वरिपरि बस्ने र शुभलाभ प्राप्त गर्ने कार्यकर्ता नेताहरू बाहेक अरू सबैलाई अहिलेका पुराना राजनीतिक पार्टीहरूबाट अब केही हुँदैन कि क्या हो, अवस्था त त्यस्तै देखिँदैछ भन्ने भावनाको विकास भइरहेको छ। सर्वत्र त्यो प्रभाव परिरहेको छ। के को कारणले परिरहेको छ यस्तो प्रभाव? मैले बारम्बार भन्ने गरेको छु दर्शकवृन्द, मैले धेरैजसो नेकपा एमालेका युवा नेताहरूसँग कुरा गरिरहेको हुन्छु, नेपाली काङ्ग्रेसकै पनि कतिपय युवा नेताहरूसँग मैले कुरा गरिरहेको हुन्छु। के साँचो अर्थमा रवि लामिछानेले सहकारीको रकम ठगी गरेका हुन् त? तपाईहरुलाई कस्तो लाग्छ? मैले सोधेको हुन्छु। कसैले पनि रवि लामिछानेबाट सहकारीको रकम ठगी गरेको कुरामा आफूहरूलाई विश्वास छैन भनेर स्पष्ट अभिव्यक्ति दिने गर्नुहुन्छ। अहिले यिनै नेकपा एमालेका कान्छा सांसद सुहाङ नेमाङलाई पनि अलि राम्रोसँग प्रश्न यदि कसैले गर्ने हो भने उहाँले पनि रवि लामिछानेबाट सहकारीको ठगी भएको स्पष्ट प्रमाण, प्रत्यक्ष प्रमाण भेटिएको छैन। किनभने संसदीय छानबिन समितिका सभापति सूर्य थापाले तयार गरेको 1-3 महिना लगाएर तयार गरेको प्रतिवेदनमा समेत प्रत्यक्ष प्रमाण छैन भनेर लेख्नु भएको छ। उहाँले धेरै ठाउँमा अन्तर्वार्ता दिने बेलामा प्रत्यक्ष प्रमाण धेरै खोजियो, भेटिएन भन्नुभएको छ। तर रवि लामिछानेको विरुद्धमा सहकारी ठगी र सङ्गठित अपराध अन्तर्गत सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर केपी ओली नेतृत्वको सरकारले निर्णय गर्यो। त्यो निर्णयको आधारमा प्रहरी लगाएर रवि लामिछानेलाई पक्राउ गरियो। बोल्दैन त कोही, चुप छ सबै, फाटफुट्ट कहिलेकाहीँ कोही कोही बोलेको सुनिन्छ, मनभरि साँचेर राखेका छन् सबै। यो गल्ती भयो, यो अन्याय भयो। मैले भने नेकपा एमालेका युवा पङ्क्तिबाट पनि यो अन्याय भयो, आइरहन्छ आवाज। नेपाली काङ्ग्रेसका युवा पङ्क्तिबाट पनि यो अन्याय भयो भन्ने कुरा आइरहन्छ। स्वयं नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माहरू संसदको बैठक 2 महिनासम्म लगातार उहाँहरूले अवरोध गर्नुभएको थियो। एउटा कागजको चिरकटो हल्लाइरहनुभयो, उहाँहरूले एकपटक होइन दर्जनौँ पटक हल्लाउनु भयो त्यो कागजको चिरकटो कि रवि लामिछानेले सहकारीबाट कर्जा पाऊँ भनेर माग फारम भरेको प्रमाण मसँग छ, मैले कहाँ पेश गरौँ भनेर उहाँहरूले आवाज घन्काउनु भएको थियो। त्यही आवाज घन्काएर संसदीय छानबिन समितिको माग गर्दै संसद अवरोध गरिरहनु भएको थियो। संसदीय छानबिन समिति पनि बन्यो। त्यो समितिले पनि 3 महिनासम्मको मैले फेरि दोहोऱ्याएँ, छानबिनका बावजुद पनि कुनै प्रमाण फेला पार्न सकेन। आज गगन थापा, विश्वप्रकाश शर्माहरूले रवि लामिछाने विरुद्धको संसदमा बोलेको, संसदमा देखाएको त्यो प्रमाण खोइ भनेर आफैले सोध्नुपर्ने अवस्था भइरहेको छ। कसले प्रकाशन गरेको समाचार उहाँहरूले फोटोकपी बनाएर हल्लाउनु भएको थियो संसदमा। संसदलाई किन त्यसरी गुमराह गराइयो? आज सबै युवा पङ्क्तिबाट यो प्रश्न जताततै उठिरहेको छ। आज रवि लामिछानेको पक्षमा जुन जनलहर देखा परिरहेको छ, दर्शकवृन्द, ईर्ष्या गरेर हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ईर्ष्या गर्नुभयो। मैले हिजो यहाँहरूलाई उहाँले नै बोलेको एउटा भिडियो देखाएको थिएँ। उहाँले निकै आक्रोश व्यक्त गर्नुभएको छ। सहकारी ठग भनेर प्रहरीले पक्राउ गरेको छ, अदालतले जेल पठाएको छ, त्यसको पक्षमा जनताको लहर देखिएको छ, त्यसैको जय जयकार गरिरहेको छन्। कस्तो उल्टो समाज हो, कस्तो उल्टो जनमत हो, कस्तो उल्टो प्रभाव हो भन्ने किसिमबाट प्रधानमन्त्री केपी शर्मा ओली बोलिराख्नु भएको छ। यसरी बोल्नुभन्दा उत्तम उपाय के हुन्छ भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको जय जयकार गर्न मलाई रहर छ बाबा, म इच्छुक छु, म जय जयकार गर्न चाहन्छु प्रधानमन्त्री केपी शर्मा ओलीको। चीन भ्रमणमा जाने बेलामा पनि जय जयकार गर्दै विदाई गर्न जाने थिएँ म। चीनबाट फर्किने बेलामा पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई जय जयकार गर्न जाने जनता प्रधानमन्त्री चीनबाट फर्किने बेलामा जय जयकार गर्न सक्दैनन्।
चीनबाट फर्केर आउने बेलामा देशको निम्ति केही हित हुने गरिकन केही सम्झौता गरेर आउनुहोस्, केही सन्धि गरेर आउनुहोस्, देशको निम्ति केही ल्याएर आउनुहोस् चीनको भ्रमणबाट। त्यसपछि हेर्नुहोस् त, नेपाली जनताले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री केपी शर्मा ओलीको जय जयकार गर्न 100 होइन, 1000 होइन, लाखौंको सङ्ख्यामा उपस्थित हुनेछन्। त्यसपछि भारत भ्रमण हुने तयारी भइरहेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको। जानुस् भारत भ्रमणमा, भारत भ्रमणमा गएर देशको हितमा, नेपाली जनताको हितमा केही कुरा त गर्नुहोस् कमसेकम। भारतीय सत्ता पक्षले तपाईँलाई दिने नदिने, सन्धि सम्झौता हुने नहुने नेपालको हितमा त्यो फरक पाटो हो, त्यसलाई अहिले ठोकुवा गर्न नसकिएला, तर हिम्मतका साथ शिर ठाडो गराएर भारतीय सत्ता पक्षसँग नेपालको हितमा तपाईँले कुरा राख्न सक्नुहुन्छ। हिम्मत छ त्यो, हिम्मतका साथ कुरा राख्नुहोस्। के के कुरा राख्ने? नेपाल र भारत बीच जहिले पनि कचल्टिएको सीमा विवाद समाधान गर्नको निम्ति कुरा राख्नुहोस्। कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो संसदको सर्वसम्मतबाट पारित भयो, चुच्चे नक्साको नाममा निकै चर्चित छ। महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजी, त्यो लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग हो, तपाईँले इमान्दारिता साथ नेपाललाई फिर्ता गरिदिनु पर्यो। प्रस्ताव मात्रै राख्नुहोस्, मान्नुहुन्न नरेन्द्र मोदीजीले, पक्कै मान्नुहुन्न, किनभने उहाँले आफ्नो अहङ्कार देखाइरहनु भएको छ। उहाँले अहङ्कार देखाउने पनि केही तथ्य प्रमाणहरू छन् उहाँसँग। त्यो तथ्य प्रमाणहरू तपाईँहरूकै अकर्मण्यताले, शेरबहादुर देउवा, माधव कुमार नेपाल र तपाईँ केपी ओलीहरूको अकर्मण्यताले गर्दा त्यो प्रमाण भारतीय सत्ता पक्षले बलियो प्रमाणको रूपमा राखिरहेको छ। त्यो भनेको महाकाली सन्धिबाट गुमाइएको सीमा विवादको बिन्दु, सीमा विवादलाई जुन बिन्दु कायम गरिदिनु भयो तपाईँहरूले महाकाली सन्धिबाट, त्यसैलाई भारतीय सत्ता पक्षले आफ्नो सीमारेखाको रूपमा लिइरहेको छ र कालापानी, लिपुलेख र लिम्पियाधुरा हमारा है भनेर उसले आवाज उठाइरहेको छ। यति मात्रै होइन, महाकाली सन्धिमा त्रुटि भयो भन्ने कुरा त आइरहेको, अहिलेसम्म कार्यान्वयन पनि हुन सकेको छैन। आम नेपाली जनताले विरोध गर्दा गर्दै तपाईँहरूले नै, शेरबहादुरजीले, केपी ओलीजीले, माधव नेपालजीले दस्तखत गर्नुभएको, सुम्पिनु भएको भारतलाई, त्यो तपाईँहरूले खारेज गर्न सक्नुहुन्छ, तपाईँहरूसँग त्यो अधिकार छ। महाकाली सन्धि कति वर्षभित्र कार्यान्वयन गर्ने भनेर पारित गरिएको थियो संसदबाट, त्यसैमा टेकेर खारेज गर्न सकिन्छ। खारेज गर्दा बित्तिकै त्यो विवाद पनि साम्य हुन्छ। त्यसपछि तमाम विषयहरू छन्, नदी सम्झौता र नदी सन्धिका कुराहरू, गण्डकी सम्झौता, कोशी सम्झौता राष्ट्रघाती सम्झौता हुन् भनेर आवाज उठाइएको होइन र बारम्बार आवाज उठाइयो गोर्खावर्ती केन्द्र खारेज गर भनेर। त्यो खारेज गरको आवाज किन आउँदैन त अहिले? नेपाल र भारत बीच हुने जलनीति भारत सरकारले, भारत सरकार अथवा भारतका कोही कम्पनीहरू बाहेक अरू कसैले पनि निर्माण गरेको जल परियोजनाबाट उत्पादित विद्युत शक्ति भारत सरकारले खरिद नगर्ने भनेर उसले राष्ट्रिय नीति बनायो। यस्तो नेपालको हित विपरीतको राष्ट्रिय नीति भारतले किन बनायो? यसलाई चुनौती दिने कसले सक्नुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीजीले दिनुहोस् त चुनौती, त्यो नेपालको हितमा हुनेछ। यदि यस्तो नेपालको अरू कुनै नेपालको जल परियोजनामा अरू कुनै बाह्य मुलुकले लगानी गर्न चाहन्छ भने त्यो मुलुकले लगानी गरेको जल परियोजनाबाट उत्पादित विद्युत शक्ति भारतले खरिद नगर्ने भनेर भनिदियो। खरिद नगरोस्, देशभित्रै खपत गरौँ न। त्यो हिम्मत किन बटुल्न नसक्ने? त्यो हिम्मत बटुल्न सक्नुहुन्छ। भारतले अतिक्रमण गरेका भूभागहरू, सुस्ता अघि मैले चर्चा गरिसकेँ, कालापानी, अरू तमाम महेशपुर, कतिपय भूभाग भारतले अतिक्रमण गरिरहेको छ। अतिक्रमण गर्ने क्रम चलिरहन्छ, त्यसलाई रोक्न सक्नुहुन्छ। नेपाल र भारत बीच हुने व्यापार तथा पारवहन सन्धि सम्झौताहरू नेपाललाई हित हुने गरिकन कुरा राख्न सक्नुहुन्छ। नेपालमा उत्खनन गरिने जति पनि खनिज पदार्थहरू छन्, ती खनिज पदार्थहरू उत्खनन गर्दा हामीलाई विस्फोटक पदार्थको आवश्यकता पर्छ। नेपाल आफैले विस्फोटक पदार्थ प्रयोग गरेर उत्खनन गर्न चाहना गर्ने हो भने भारतले सहमति दिँदैन। भारतले विस्फोटक पदार्थहरू नेपाललाई उपलब्ध गराउन चाहन्न, चीनबाट ल्याउँदाखेरि भारतले आपत्ति जनाउँछ। अनि नेपालको खनिज पदार्थ उत्खनन कसरी गर्ने? यो विषयमा भारतको अवरोधलाई रोक्न सक्नुहुन्छ? भारतको सत्ता पक्षसँग प्रधानमन्त्री केपी शर्मा ओलीले कुरा राख्न सक्नुहुन्छ?
यो पनि सक्नुहुने छैन। कुनै पनि नेपाली जनता र नेपालको हितमा कुरा राख्न सकिँदैन भने भारत भ्रमण गर्नुको के अर्थ हुन्छ? कुरा राख्नुहोस् त नेपालको हितमा। मलाई कुकुर उपहार चाहिन्न, मलाई भैँसी उपहार चाहिन्न, मलाई गधा उपहार चाहिन्न, मलाई बाँदर उपहार चाहिन्न, मलाई मेरो देशको राष्ट्रिय स्वाधीनतामाथि भारतीय मित्रहरूको सद्भाव आवश्यक छ। यति मात्र कुरा राखिदिनुहोस् त। लामो समयसम्म गरियो, नेपाल र भारतका बौद्धिक व्यक्तित्वहरू बसेर गम्भीर छलफल गरेर दस्तावेज तयार गरियो। त्यो दस्तावेज बुझ्न भारतका प्रधानमन्त्री नरेन्द्र मोदी तयार हुनुहुन्न। किन तयार हुनुहुन्न? प्रश्न उठाइदिनुहोस् त। हामी कसैले उठाएको प्रश्नको अर्थ छैन। अखण्ड भारतको नक्सा भारतको संसद कक्षमा सजाएर राखिदिनु भयो नरेन्द्र मोदीजीले। जुन अखण्ड भारतको नक्सामा हाम्रो नेपालको भूभाग लुम्बिनी र नेपालको भूभाग लुम्बिनी क्षेत्र र विराटनगर क्षेत्र समेटिएका छन्। यो के गरेको महामहिम नरेन्द्र मोदीजी? यो नेपालको भूभाग तपाईँको अखण्ड भारतमा किन समेटेर राख्नु भएको? यो बोल्न सक्नुहुन्छ? यति बोलिदिनुहोस् त। यति बोलिदिने हो भने तपाईँ भारत भ्रमणबाट फर्किने बेलामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाखौँको सङ्ख्यामा उपस्थित हुन्छन्। प्रधानमन्त्री केपी ओली शर्मा जिन्दाबाद भन्दै नारा लगाउन जान्छन्। देखाउनु पर्यो नि त। राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउने गरिकन हाम्रा देशका प्रधानमन्त्रीहरू छिमेकी देश भ्रमणमा गएको बेलामा बोल्न सक्नु पर्यो। देशको हितको निम्ति महत्त्वपूर्ण उपहारहरू प्राप्त गर्न सक्नु पर्यो। छिमेकी देशहरूलाई आवश्यक पर्ने उपहार पनि दिनुहोस्। लेनदेनका कुराहरू हुन सक्छन्, त्यो बेग्लै कुरा हो। तर नेपाल यस्तो दब्बु मुलुक पर्यो, दबिएका शासकहरू भए हाम्रो देशका, कि जहिले पनि छिमेकी देशहरूको स्वार्थलाई जहिले पनि पुरा गर्ने, उनीहरूले जे माग्छन् सर्वस्व दिन तयार हुने नेपालबाट, तर नेपालको निम्ति मुर्रा भैँसी र तालिम प्राप्त कुकुरमा चित्त बुझाएर आउन खोज्ने जो प्रवृत्ति नेपालका नेताहरूमा देखिएको छ, यो सर्वाधिक आलोचना योग्य प्रवृत्ति हो। जतिसुकै निन्दा गरे पनि कमै हुन्छ यस्तो प्रवृत्तिको। प्रधानमन्त्री केपी ओली कस्ता खालका आन्दोलनबाट विकसित भएको नेतृत्व हो, झापा विद्रोहको नायकत्व, 14 वर्ष जेल बसेको नेतृत्व, लामो समयसम्म राजनीतिक क्रियाकलापको अभ्यास भएको, मार्क्सवाद लेनिनवादबाट माओ सेतुङ विचारधाराबाट प्रशिक्षित भएको व्यक्तित्व, यो व्यक्तित्व देशको प्रधानमन्त्री भएको बेला देशले कस्तो अपेक्षा गर्ने, जनताले कस्तो अपेक्षा गर्ने, गर्ने कि नगर्ने? नेकपा एमालेको नेतृत्व पंक्ति, नेकपा एमालेको सबै कार्यकर्ता पंक्ति गम्भीर बन्नुहोस् त। के साँचो अर्थमा केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलनले परिकल्पना गरेका सपनाहरूलाई ध्यान दिनुभएको छ? मलाई त लाग्दैन, पटक्कै पनि लाग्दैन। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिमेकी देशहरूको भ्रमण गर्ने बेलामा कस्तो अडान लिनुपर्ने हो देशको तर्फबाट, त्यो देशको तर्फबाट यस्तो अडान लिनुहोस् जुन अडान लिँदा तपाईँ देशभित्र जय जयकार पाउने सोचका साथ उपस्थित हुन जानुहोस् त। त्यसको निम्ति सबभन्दा पहिले देशभित्रै राष्ट्रिय एकता कायम गर्नुहोस्। सबै साना साना राजनीतिक पार्टीका नाममा तपाईँले जो लखेट्ने प्रवृत्ति देखाइराख्नु भएको छ, सबै पार्टीका नेताहरूलाई लखेट्ने, नक्कली मुद्दाहरू सृजना गर्दै, पुराना पुराना घटनाहरू कोट्याउँदै निर्लज्जतापूर्वक पूर्वाग्रह लिएर एउटा सहयात्री बनाउनु पर्ने राजनीतिक दलहरूलाई दुश्मन बनाउँदै र छिमेकी देशहरूसँग लम्पसार पर्दै गतिविधि जो देखाइराख्नु भएको छ, यी गतिविधिहरूले देश बलियो बन्दैन। देश बलियो बनाउनको निम्ति सबभन्दा पहिले आफू बलियो बन्ने प्रयास गर्नुहोस्। आफू भनेको प्रधानमन्त्री, 3 करोड नेपाली जनताको म अभिभावक हुँ भन्ने सोचका आधारमा आफू बलियो बन्ने प्रयास गर्नुहोस्। आफू बलियो बनेर छिमेकी देशहरूको भ्रमण गर्न पुग्नुभयो भने छिमेकी देशहरूले पनि तपाईलाई बलियो ठान्न पुग्छन्। नेपालको यो बलियो प्रधानमन्त्री हो, यो शक्तिशाली प्रधानमन्त्री हो। सबै राजनीतिक दलहरूको सहमति लिएर साझा एजेन्डा बनाएर यसले हामीसँग कुरा गर्न आएको छ भन्ने कुरा चीनका शासकहरूले पनि बुझुन्, भारतका शासकहरूले पनि बुझुन्। त्यो सद्बुद्धिका साथ शक्तिशाली प्रधानमन्त्री बनेर विदेश भ्रमण गर्न सक्ने हैसियत बनाउनुहोस् त सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसरी शक्तिशाली प्रधानमन्त्री बनेर यदि जानुभयो भनेपछि देशको हितमा तपाईँले पक्कै पनि छिमेकी देशहरूबाट केही न केही प्राप्त गरेर आउनुहुनेछ। कुकुर उपहार लिएर आउनुपर्ने अवस्थामा तपाईँलाई अपहेलित हुनुपर्ने छैन पक्कै पनि।
के यसतर्फ सबै राजनीतिक दलका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बलियो बनाएर छिमेकी देशहरूको भ्रमण गर्नुहोस् भन्नतर्फ घचघच्याउने सद्बुद्धिको विकास गर्न सक्नुहुन्छ? सबै नेताहरूले थोरै मात्र समीक्षा गर्नुहोस् त यस्ता खालका गतिविधिहरूको। राष्ट्रिय हितको विषयमा साझा एजेन्डा कसरी बनाउने सबै नेताहरूले मन्थन गर्नुहोस्। प्रधानमन्त्रीलाई बलियो बनाउनुहोस्, यो देशलाई पनि बलियो बनाउनुहोस्। देशलाई बलियो बनाउन के गर्नुपर्छ सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।